ल गाइज, आज चाहिँ हामी माइला र म फेरि सातो बाटो जाँदैछौँ अर्किड प्लान्ट ल्याउनलाई। अब यहाँदेखि हामी त्यहाँ माइलाको साथीहरूलाई पर्खिरहेछौँ। अब हेरौँ कति मिनटमा आइपुग्छन्। लगभग 2-3 मिनट त भइसक्यो हामीले वेट गर्न लाग्यो होइन माइला?
हो नि गाइज, हाम्रो जर्नी यहाँदेखि सुरु हुन्छ।
ल
हेर्नुहोस्, हाम्रो आजको मेन एम भनेको चाहिँ अर्किड प्लान्ट टिप्ने होइन। अर्किड फुल टिप्नलाई जान लाग्यो हामी। मेरो साथी नै आउँदैछ, साथी नै घुम्ने हो होइन। साथी चाहिँ घुम्नलाई जानु लागेको रहेछ। अनि मैले कल गरेको थियो, ल हामी आज के छ तेरो प्लान, घुम्न जाउँ न भन्दै थियो। हामी ठ्याक्क त्यो साइडतिर अर्किड प्लान्ट पाउँछ होइन, त्यो अर्किड प्लान्ट टिप्नलाई चाहिँ हामी जान लागेको थियो। अब हामी जर्नी सुरु गर्दैछौँ। साथी आउँदैछ, एकछिन साथी नै म वेट गर्छु, समथिङ 5 मिनटभित्रमा आइपुग्छु भने हो। ल हेरौँ, let's see.
त्यही हो, घुम्ने बहानामा हल्का केही फाइदा पनि लुटिहालौँ, प्लान्ट पनि ल्याइहालौँ होइन। जङ्गलदेखि त्यही भनेर हामी जान लाग्यो दुई भाइ। धेरै टाइम त हामी वेस्ट गर्दैनौँ, 1-1.5 घन्टा जति है।
Guys एउटा कहावत छ नि गाइज, एक गोली दुई शिकार, त्यो हो कि गाइज, दुईवटा काम हुने भयो कि यहाँनिर प्लान्ट नि टिप्न मिल्ने भयो होइन।
त्यही हो ल, त्यही हो।
अनि साथीहरूले अब कहिले काहीँ भन्छ नि यसो गरौँ भन्दाखेरि साथीहरूको कुरा माने जस्तो हुन्छ क्या, अँ ल हुन्छ, ठ्याक्कै के भनौँ अब कोइन्सिडेन्स भनौँ न। अब हामी हाम्रो कामको लागि जान लागेको थियो, साथीले पनि ठ्याक्कै रिक्वेस्ट गरे जस्तो गर्यो, अनि हामीले फेरि ओके ओके it's fine, हामी गइदिन्छौँ नि तेरो लागि भन्ने जस्तो भइरहेको। ओके ल गाइज,
ल गाइस, हामी चाहिँ यहाँ के भन्छ अरे शिक्षा शाखानिर आइपुग्यौँ। अब यो चाहिँ हाम्रो लिबाङ बजार हो, रोल्पाको सदरमुकाम। अनि माइला ल अब यो सदरमुकामको बारेमा के यसो दुई चार शब्द यसको बारेमा भनिदेऊ न है।
ल गाइज, हाम्रो सदरमुकामको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो तल जो देखिराखेको छ यो हाम्रो लिबाङ बजारको सदरमुकाम हो है। अनि बिचमा प्लेन इलाका देखिरहेको छ, यो टुडी खेल हो। यहाँ चाहिँ हामी पहिला बचपन हुँदाखेरि नै फुटबल खेल्थ्यौँ र अहिले समर सिजन भएको कारणले गर्दाखेरि अलि उजाड देखिरहेको छ, हरियाली छैन होइन। तर रेनी सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ। यो रेनी सिजनको बादमा अझै यो दसैँ तिहारको मौसममा एकदम हरियाली हुन्छ, राम्रो दशरथ रङ्गशालामा जस्तो एकदमै के भन्छ त्यो धुपहरू उम्रिँदाखेरि एकदम राम्रो देखिन्छ गाइज। अनि यो लिबाङ यो बजारदेखि राइट साइड जो ब्रिज देखिरहेको छ, सानो एउटा रिभर छ, त्यो रिभरको नाम चाहिँ धाङ्सी रिभर हो। जसको जर्नी, जसको मतलब स्टार्टिङ पोइन्ट चाहिँ माथि जलजला भन्छ। अनि त्यो जो नाङ्गो इलाका देखिरहेको छ यो पहाडको बिचमा मेरो 12 बजेको लाइनमा, त्यो चाहिँ बुकी हो, बुकी नाम हो। त्यसको पछाडि चाहिँ जलजला छ, जो चाहिँ अलमोस्ट नेपालभरि नै एकदम प्रख्यात छ है। सबैले जान्नुहुन्छ त्यसको बारेमा, थाहा छ होइन, म्याक्सिमम् एक्सप्लोर भइसकेको छ लगभग नेपाल।
अनि जलजला चाहिँ 100 डेस्टिनेसनमा एउटामा पर्ने चिज हो, 100मा पनि पर्छ। गन्तव्य घुम्ने, नेपाल घुम्ने स्थलहरूमा जल
नेपालको टप 100, नेपालको टप 100मा एउटा मोस्ट इम्पोर्टेन्ट प्लेस हो जलजला।
100मा। ल
त्यहाँ एउटा धार्मिक मान्यता पनि छ कि त्यहाँनिर गएर यदि कसैले केही वर मतलब केही कन्डिसनहरू देखाएर मतलब वर माग्यो भने चाहिँ पुरा नै हुन्छ भन्छ गाइज है। तर मैले चाहिँ अहिलेसम्म
चाहिँ यहाँ लिबाङदेखि माथि आर्मी ब्यारेक आइपुग्यौँ। अब यसको बारेमा महिलाले केही दिनु पर्यो।
गाइज हामी अहिले चाहिँ आर्मी एरियामा आइपुग्यो। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसको बहुत लम्बा हिस्ट्री छ है। पहिला 10 वर्ष जनयुद्ध हुँदाखेरि भन्दा नि त्योभन्दा नि पहिलादेखि नै इस्टाब्लिस छ यो आर्मी क्याम्प होइन। योभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ यहाँनिर श्री बटुक दलगन भन्ने थियो। अहिले चाहिँ उसको रिप्लेसमा चाहिँ श्री शमशेर दलगन भन्ने आएको छ गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ बोर्डमा, यहाँनिर चाहिँ बोर्ड नै तासिरहेको छ। अब उसको रिप्लेसमा आएको हो जस्तो यहाँनिर डिस्टेन्स हेर्न सक्नुहुन्छ हजुरहरूले।
गाइस हाम्रो होइन हिल्ली रिजन हो गाइस। यो एरियामा अब प्लेन हुँदैन है गाइस। अब प्लेनमा भएको कारणले गर्दाखेरि
जाऊ जाऊ जाऊ, पास लाइट दिइरहेको छ।
रेडी त? ल गाइस, फाइनल्ली हामी होइन।
ल हामी चाहिँ सातोबाटो जाँदै के भन्छ अरे माइलाको साथीहरूसँग बल्ल बल्ल भेट भयो। लगभग 40 मिनट जति वेट गरेँ। अब यहाँदेखि अब माइक माथितिर चाहिँ अलिअलि हाइट हुन्छ, हल्का चिसो चिसो हुन्छ।
गाइस यहाँदेखि अब हिल रेन्ज सुरु हुँदैछ होइन। अब यहाँदेखि माथि गयो भने चाहिँ अलिक चिसो चिसो हुन्छ। यो अब यहाँदेखि त्यो पुरा टर्निङहरू छ, सजिलो टर्निङको मन्दिर छ। म मन्दिरको बारेमा के डिस्क्राइब गर्नेछु गाइस, हेरिराख्नुहोस् है त। गाडी राखिसक्नु
गाडी राखेकोमा तलदेखि हिँडेको
गाइस यो मन्दिर आयो गाइस, यहाँ छ ब्यानर देखाइराखेको छ। अनि यहाँको मन्दिरको गाइस हामी अहिले टप लेभलमा आएको छौँ गाइस। रमाइलो छ गाइस भिडियो होइन। त्योभन्दा चाहिँ माथि गयो भने चाहिँ अलि चिसो हुन्छ। त्यही भएर हामी तल खानेपिनेको कुराहरू पनि गरौँ त गाइस। तल चाहिँ बिस्तारै बिस्तारै माथि टप हिजो अर्किड पार्क हेर्न आएको थियो,
सातोबाटो आइपुग्यो हामी चाहिँ।
गाइस सातो बाटो आयो है।
सातो बाटो ल गाइस फाइनल्ली आइपुग्यो। ल यहाँ माथिको लागि भाइ के किन्न बाँकी छ?
ल गाइस हामी सातोबाट आइपुगेको छ गाइस होइन। अब चाहिँ हामीले यहाँ कुचेक खानेकुराहरू किनिरहेको छ। हेरौँ अब यता चाहिँ हाम्रो मास्क हुन्छ
अरू के होला?
बारेमा कुछ कुराहरू भन्नु छ।
मान्छे गद्दार हुन्छ तर कुकुर वफादार हुन्छ।
ल साउजी, ल धन्यवाद है।
अब गाइस हामीले चाहिँ है यो पानीपुरीको लागि, अरे सरी चटपटेको लागि सामानहरू रेडी गरिसक्यौँ। अनि एउटा फ्यान्टा कोक हालिसकेको छौँ।
गाइस कोल्ड ड्रिङ्क पनि छ होइन, किनकि चटपटे खाइसिन् कोल्ड ड्रिङ्क नि खानुपर्छ, किनकि डाइजेस्टिभ उसको लागि चाहिँ राम्रो हेल्प हुन्छ है। त्यही भएर हामीले राखेको छ। अन्त हाम्रो नेक्स्ट बाबुहरू, के अरे नानीहरू, अनि
त्यो भ्यू टावरमा घुम्ने, आफ्टर then काउले ब्याक टपमा है, त्यसपछि त्यहाँबाट हामी त्यहाँ चटपटे खाने, हल्का फोटोसोटो।
ओके। ए अँ बाबु आराम छ। केवटा टिकट 4, 5।
कति पछि भेट भयो तिम्रो हामी?
हामी त धेरै पछि होला दाइ, म त तल लिबाङतिर पनि भेट्दैन नि दाइ। म त
मन खासै त्यहाँ हुन्न त्यही भएर।
है अब सेयर गर्नु त एकपल्ट चिन्छ कि होइन।
ल
ल ल धन्यवाद है ब्रो।
आऊ माइला। ल भ्यू टावर आइपुग्यो फाइनल्ली। यो चाहिँ के बनाएको रहेछ यहाँनिर? यहाँ क्याफे स्याफे त बनाउनु लागेको होइन नि, क्याफे टाइपको नि छ, हेर्दाखेरि दामी छ, त्यस्तै होला मलाई चाहिँ। टोयलेट रहेछ यता साइड। यो क्याफे नै रहेछ, यता बस्नको लागि बबाल दामी छ। ल
क्लोज सुरु भयो। ल गाइज, यो चाहिँ भ्यू टावर होइन। अब यतातिर हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ क्यान्टिनको लागि नयाँ संरचना बन्दै रहेछ, क्यान्टिनको लागि बनाउँदै अरे भन्ने सोधेको थियो भाइले। अनि यहाँदेखि तल जानको लागि चाहिँ सिँढीहरू पनि बनाएको रहेछ। त्योभन्दा म पहिला पल्टाउँदाखेरि त्यो थियो, अहिले चाहिँ अझै डेभलप भएको रहेछ गाइज। ओके, हेर्न सक्नुहुन्छ यो चाहिँ 6-7 तला बेसदेखि लिएर टप रुफसम्म चाहिँ 7 तलाको बनेको छ गाइज। ओके,
8 रहेछ।
ब्रिफ गरेँ यो कस्तो के हो, कुन उसो भयो
ल ल गल्ला छिटो खोर्किदिइहाल्नु न यतातिर।
ल जाउँ
मतलब
होइन दिप दाइ, यसले गेस्टहरू त ल्यायो, डिस्क्राइब पनि गरेको छैन कुन पर्पजले बनाएको, कहिले बनाएको होइन, यसको लागत कति छ होइन।
म गर्छु के रोक्नु अलिक यहाँबाट छोडिन्छ।
आयो डिस्क्राइब गर्नु न।
भर्खर बनाऊ भनेर।
ल अब हामी भ्यू टावर आइपुगेका छौँ। तिमीले यसको बारेमा केही डिस्क्राइब गरिदिनु पर्यो।
गाइज यो चाहिँ जनयुद्ध स्मृति भ्यू टावर होइन, रोल्पा नगरपालिकामा पर्छ गाइज। यो यसको लागत चाहिँ कति के लाग्यो त्यो चाहिँ थाहा भएन। यसो सी ब्याक साइड यो चाहिँ जति नै हाम्रो शहीदहरू 10 वर्ष जनयुद्धमा जसले सेक्रिफाइस गर्नुभएको थियो देशको लागि भनौँ होइन, हाम्रो मतलब देशको। ल गाइज, हाम्रो अब यहाँनिर चाहिँ म्युजियम रुम खतम हुन्छ। म्युजियम रुमको बादमा हामी अब माथि गइरहेका छौँ। Floor wise 1 2 3 4 5 6 6 floor complete भएपछि हामी माथि टप रुफमा पुग्छौँ गाइज है। अहिले you're under CCTV surveillance भनेको छ, थाहा छैन गाइज, सिसिटिभी लगाएको छैन है। होपिङ that होइन लगाएको होला। ल है गाइज, गुगल लगायो भने चाहिँ आँखा सेफ हुन्छ भन्छ गाइज होइन, स्टाइल मारेको नसोच्नु होला गाइज।
धेरैचोटि आइसकेँ, त्यसो रमाइलो छ, राम्रो छ, तर अलिक म्यानेजमेन्ट त्यति राम्रो गरेको छैन। यत्रो लगानी गरेर होइन, 7-8 करोड लगानी गरेर कमसेकम एउटा सिसी क्यामेरा पनि छैन, त्यति सफा पनि गरेको छैन। यो नगरपालिकाको कमजोरी पनि हो। यसमा चाहिँ विशेष ध्यान दिनु होला नगर प्रमुखले,
योमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ अलिक ध्यान दिनुपर्छ होइन
ध्यान दिनु पऱ्यो। यो यत्रो लगानी गरेर जो पाकेले थुकिदिरहेछ, फोहोर गरिदिरहेछ, भित्ता वाल त्यस्तो सिसाहरू फुटालिदिरहेछ। त्यो तल म्युजियमको त्यति राम्रो म्यानेजमेन्ट नै भएन। चट्ट एउटाले सामान उठाएर चल्दियो भने यो चाहिँ अलिक विशेष ध्यान दिनु पऱ्यो। झोला खाएर यहाँ थुकिरहेछ, यता यस्तो फोहोर छ।
गाइज। त्यो भ्यू टावर बनाउनको लागि जति इन्भेस्टमेन्टहरू गरेको छ, इन्भेस्टमेन्ट अनुसारको जो म्यानेजमेन्ट हुनुपर्ने हो भइराखेको छैन होइन। हामीले कुनै मान्छेहरू कुनै नेताहरू बनाएर बोलेको होइन गाइज, हामीले चाहिँ रियालिटी बोल्दैछौँ, यथार्थ बोलिरहेको छौँ। त्यो भ्यू टावर भनेको हाम्रो मात्र होइन, न कि मेरो मात्र, न कि दिपु दाइको मात्र होइन, हामी सबै हामी रोपालीवासी पुरा देशवासीको हो होइन, देशको सम्पत्ति हो होइन गाइज। हामीले यो यति ठुलो सम्पत्ति यति लगानीमा बनेको छ। अहिलेदेखि नै हामीले एकदमै यसको राम्रोसँग केयर गऱ्यो भने भावी पुस्तासम्म होइन सम्भावना बोकेको इलाका हो होइन। त्यही भएर यो कुरामा चाहिँ सबैको ध्यान जानुपर्छ गाइज होइन। मैले मेरो युट्युब च्यानल यो सन्देश। ल गाइज, फाइनल्ली हामी टप रुफमा आइपुग्यो है। भ्यू पोइन्ट चाहिँ यहाँ हो, यहाँबाट चाहिँ भ्यू हामीले लिन सक्छ, सबै जग्गाको भ्यू लिन सक्छ। अब यहाँदेखि भ्यू टावरदेखि हामीले कुनै कुराहरू डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ जो 12 बजेको लाइनमा गाइज एकपल्ट हेर्नुहोस् 360 भ्यू होइन। यहाँदेखि भ्यू टावरदेखि 360 भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। ल गाइज, हाम्रो हिरोले चाहिँ एक्टिङ गर्दैछ होइन, हिरोको acting.
पहिला त धुनु लिएर त म्युजिक लिएर नि गरेर जान्छु नि है।
तपाईँ पनि आउनु के त अनि
त्यो बेला सुन्नु न, पहिला म्युजिक सुरु सुरुको म्युजिकमा तपाईँले सर घुमाउनु है है, त्यसपछि 0 1 1मा खिच्नु फेरि अर्को नेक्स्ट।
1 2 3। गाना आइसक्यो, आउने हिँडेर।
सुन्नु, तपाईँ हिँडिहाल्नु के
एउटा एउटा भिडियो बनाऊ।
Guys shooting behind the scene होइन।
भन्ने है। अब यहाँ
सन्दीप तेरो के भन्नु
अब सेकेन्डको सक्यो।
हिरो हिरोइन भ्याइयो।
अब यहाँ आउनु फेरि तिमी, अब त्यो म आउनु पर्ने फेरि त्यो
अँ कि आएर।
उसले कता सुटिङ गर्यो।
ल है, त्यहाँ जाऊ, तिमी है, तिमी यहाँ के यहाँ तिमीहरू हिँड्ने है यहाँ ल है।
यहाँ ल टक्क हिँड्न त म सकिहाल्छु।
गाइज, हामी फाइनल्ली माथिदेखि तल झऱ्यो होइन, रुफबाट रुफबाट छ। हामी अब बाहिर जाँदैछौँ। घुम्यो गाइज है, राम्रो छ। अब कहिले नघुमे जस्तो बात नगरौँ होइन। म यहाँ विकमा टु टाइम थ्री टाइम आइराखेको हुन्छु। आजको लागि चाहिँ माथि गएर नि आइयो। माथि भ्यू टावरबाट बहुत चिजहरू डिस्क्राइब पनि गर्यो गाइज। तब हामी जाँदैछौँ अर्किड प्लान्ट टिप्न गाइज है। ल गाइज, हामी चाहिँ अर्किड प्लान्टको खोजीमा आएको छ है। अर्किड प्लान्ट हामीले घरमा लिएर गयो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने सुनेको थियो गाइज। घरमा राख्नुपर्छ अरे अर्किड प्लान्ट होइन। यसले चाहिँ घरको
ल चुत्रा चाहिँ खतरा फल्या रहेछ।
हेर न माइला,
ए अँ यार, यस्तो हरी भयो। ए त होइन, के भन्छ, हरि नेपालको धन हरियाली वन भन्छ होइन दिपु दाइ? पुरा हरियाली छ गाइज, बहुत ग्रिनरी छ है गाइज।
देख्न सक्नुहुन्छ।
अहिले चाहिँ समर सिजन हो तर यति धेरै ग्रिनरी छ होइन, मनसुनमा जस्तो होइन। गाइज एउटा
माथि हेर न, ए
सरी बिट्स यार।
यहाँ रहेछ यार अर्किड प्लान्ट, हेर त। आमामा कस्तो दामी यार, ठिक्कै फुल्न लागेको रहेछ।
ए अँ ल ल गाइज फाइनल्ली त्यो हाम्रो टार्गेट चाहिँ गाइज है कम्प्लिट भयो होइन टार्गेट
ए लगेको टिप्नुपर्छ गाइज। अब हामी चाहिँ टार्गेटमा आइपुगेका छौँ।
हाम्रो टार्गेट।
ल ल माइला आऊ आऊ,
ल ओके, यो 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 प्लान चाहिँ टिप्नुपर्छ गाइज होइन।
यही हो हामीले खोजेको चाहिँ स्पेसल्टी।
ओ
हामीले चाहिँ टिपिसक्यो, ब्याग पनि भरिदिइसक्यो होइन माइला। अब हामी चाहिँ अब लाग्छौँ घरतिर, पुरा भइसक्यो।
गाइज हामीले यो जो हाम्रो एम थियो पुरा भयो गाइज। आजको घुम्न आउनु एम चाहिँ हाम्रो अर्किड प्लान्ट टिप्न आएको हो।
यता यतादेखि
साथीसँग भेट भएको थियो, अर्को सेकेन्डरी टास्क थियो, हाम्रो चाहिँ प्राइमरी टास्क चाहिँ यो अर्किड प्लान्ट टिप्नु थियो है गाइज। ल टास्क फुलफिलमेन्ट भएको छ, हामी गेट ब्याक हुँदैछ गाइज।
ल
ल ल गाइज हामी अहिले एउटा घुमेर आएर कम्प्लिट भयो। अब हामी फेरि रक गार्डन इन्ट्रान्स गर्दैछ गाइज है। ढुङ्गे बगैँचा रक गार्डन, नगर रोल्पा नगरपालिका, वन उद्यान, घुमेल 3 सातो बाटो। Okay let's get entrance guys. हेर्नु यति राम्रो राम्रो धुपी सल्लाहहरू छ होइन। यो के हो दिदी भाइ?
ए धुपी सल्लाह नै हो।
धुपी सल्लाह नै होइन। यो बिगिनिङमा चाहिँ गाइज यो आजभन्दा 10 वर्ष अगाडि यसको स्टार्टिङ गर्नुभन्दा पहिला चाहिँ एकदमै सानो सानो थियो, अहिले ठुलो भइसकेको छ। यो चाहिँ 4-5 वर्ष पहिला रोपेको गाइज यिनीहरू चाहिँ। यो भयो। ओके स्टे ट्युन। ओके भयो ल गाइज, यो चाहिँ एकदम राम्रो आर्ट रहेछ है यहाँनिर। अब यहाँ बात गर्ने भने चाहिँ यस्तो मजाको हेर्दाखेरि नै काठ जस्तो देखिरहेको छ, तर तपाईँहरू चाहिँ नझुक्नु होला गाइज, यो काठ होइन, यो चाहिँ ह्यान्डमेड, यो चाहिँ आर्ट हो होइन, एउटा सिमेन्ट र बालुवाले बनाएको हो।
चटनी त ल्याइन नि यसको, ए चटनीसँग मिठो हुन्छ नि
लेको लेको यहाँ छ, छेउमा राख्नु अनि कागजभरि एउटा ठाउँ राख्नु पर्यो नि,
के भयो?
माइला।
ल ल ल
त्यसमा राख्नु।
ल
लालीले पहिलाको
ल गाइज हाम्रो हिरोले सेलरोटी खाइरहेछ है। सन्दीप के भन्नु मेरो युट्युब च्यानलमा? बोल केटा, कस्तो लागिरहेको त यो अहिले यो भ्याकेसन इन्जोय गर।
दामी, हामी जहिले पनि यस्तै भ्याकेसन हो होइन। मलाई केही भन्न मन लागेन गाइस, सबैले मेरो टिकटकमा लाइक हानिदिनु होला, कमेन्ट सेयर गरिदिनु।
ल अनि हाम्रो गेस्टहरू आउनु भएको छ, उहाँहरू अर्घाखाँची बुटोलदेखि, अर्घाखाँची पूर्वेली घर चाहिँ अर्घाखाँची रे, अहिले चाहिँ रिसेन्टली उहाँहरू बुटोलमा बसिराख्नु भइरहेको छ है। अनि हाम्रो भाउजू यता हेर्नु के भन्न ह?
केही छैन भन्नु, केही छैन सिधै।
ल ल हाम्रो ओस्तादले के भन्नु? ओस्ताद कस्तो लागिरहेछ हजुरले रोल्पा?
ठिकै लागेको छ मलाई, धेरै रमाइलो लागिरहेछ। आएर अहिले यहाँ चटपटे बनाएर खाँदैछौँ हामी, धेरै रमाइलो लागिरहेछ नम्बरीको घरतिर आएर घुम्न पाउँदा।
ल ओके
चिया त मैले चिया त ल आउनु दाइ, ल बाबु आउनु खानु।
ल लिनु है।
यस।
ल।
ल गाइज हामी रक गार्डन नै घुमेर कम्प्लिट गऱ्यौँ होइन। अब चाहिँ हामी घरतिर लाग्दैछ। आज हाम्रो प्राइमरी टास्क, प्राइमरी वर्क भनेको चाहिँ अर्किड प्लान्ट टिप्नु थियो, अर्किड प्लान्ट टिपिहाल्यो। अनि सेकेन्ड्री भनेको चाहिँ साथीभाइसँग भेटघाट होइन, भेटघाट भइहाल्यो साथीभाइसँग नि। अब साथीहरू चाहिँ अलि हामी चाहिँ अलिक छिटो घर जानुपर्ने भयो काम परेर, त्यही भएर हामी चाहिँ फर्किरहेको छौँ। साथीहरू चाहिँ पछाडि नै छन्, किनकि गाइज होइन मान्छे चाहिँ अलिकति हमेसा आफ्नो मेन काम के छ होइन, मेन टास्क के छ त्यसले फोकसिङ गर्नुपर्ने।
माइलाको घर जाने बाटो नि हो
यो बाटो चाहिँ मेरो गाउँ जाने बाटो हो गाइज है। अहिले चाहिँ म डिस्ट्रिक्ट हेडक्वार्टरमा बसिरहेको छु रिसेन्टली।
अहिलेको।
तर एक्चुअलमा भन्नुपर्दाखेरि मेरो गाउँ जाने बाटो चाहिँ यो बाटो हो गाइज है। यहाँदेखि हाम्रो गाउँ जान्छ, यो टाढा पनि छैन, एप्रोक्स 20 मिनटभित्रमा पुग्छ गाइज होइन। यो बाटो चाहिँ हाम्रो दाङ जोड्ने बाटो भइदियो है। उताबाट घुम्यो भने चाहिँ दाङ जानलाई 4-5 घन्टा चाहिँ मिनिमम लाग्छ गाइज होइन। यो बाटोदेखि चाहिँ म्याक्सिमम् 2.5 घन्टा गाइज, 2.5 घन्टा पुगिन्छ गाइज। ओके, स्टे ट्युन गाइज। मेरो गाउँ जाने बाटो हो, कस्तो लागेको छ हजुरहरूलाई प्रतिक्रिया भन्नु होला कमेन्ट सेक्सनमा गएर होइन। अहिले ठुला डेभलप सिटीहरूमा डेभलप कन्ट्रीभन्दा हाम्रो गाउँ जाने बाटो राम्रो बनेको छ गाइज होइन। एकदमै ठुलो छ, वाइड छ गाइज होइन, एकदमै वाइड। जस्तो लागेको बाटो डेभलप गर्नु सक्यो होला होइन, तर के गर्नु, अहिलेसम्म नि रोल्पा जिल्ला टप नेपालको टप 10 जिल्ला सेकेन्डमा छ, एकदमै दुर्गममा पाउनुपर्छ होइन, तर यति दुर्गम देखाएको मेरो गाउँ जाने बाटो चाहिँ धेरै राम्रो लाग्यो। यहाँनिर चाहिँ दुईवटा मन्दिर छ होइन। यो चाहिँ लेटेस्ट नै हो, धेरै भएको छैन बनाएको, नयाँ नयाँ हो, 3-4 साल पहिला अगाडि बनाएको हो। पहिला यहाँनिर चाहिँ पुरानो मन्दिरहरू, अहिले चाहिँ नयाँ बनाएको, हर कुराहरूको डेभलप भइराखेको छ। ओके, यहाँनिर चाहिँ इरिगेसन भइराखेको रहेछ। अनि यहाँनिर स्ट्रबेरी छ गाइस, स्ट्रबेरीको खेती पनि गरे यहाँनिर एउटा भाइले, राम्रो भिजन भएको युवा हो, एकदमै राम्रो पलाएको छ स्ट्रबेरीहरू चाहिँ। अस्ति चाहिँ म यहाँ आएको थिएँ, एकदमै राम्रो थियो, राम्रो लाग्यो। स्ट्रबेरी लाने हो र दिप चाहिँ
जाने
स्ट्रबेरी। अन्त अहिले टाइम अलि कन्जस्टेड छ है, नेक्स्ट टाइम आउँला है। ल ओके, ल ओके दाइ, भयो दाइ, अहिलेको लागि।